नगरको पिताहरू हो उहाँहरू, उहाँहरूको अभिभावकहरू हो। उहाँले जस्तो समस्याहरू आइपर्दाखेरि पनि एउटा छलफल गर्ने, बहस गर्ने, तर यी समस्यालाई जस्ताको त्यस्तै जहिलेको तहिले त राख्नु चाहिँ हुँदैन।
संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकवृन्दहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट हृदय जोडी नमस्कार, अभिनन्दन टक्र्याउन चाहन्छु। आदरणीय दर्शकवृन्द, यतिखेर झोडापाटा धरमपाट सुनसरीमा मेयर हर्क साम्पाङज्यू लगायत थुप्रै श्रमदाताज्यूहरू आइसक्नु भएको छ। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ। दाजु, मर्निङ। यहाँ बेल्चाहरू ल्याउँदै हुनुहुन्छ भने यहाँ हाम्रो
आज चाहिँ अब यो यहाँको बाढीले, रातिको पानीले, अस्ति हिजोको रातिको पानीले गर्दाखेरि यस्तो अव्यवस्थित यो चाहिँ उसलाई ड्रेनहरूलाई बनाएको कारणले गर्दाखेरि, बस्तीमा पसेको कारणले गर्दाखेरि मेयर साहबले आज चाहिँ अहिले बिहान कतिन्जेलसम्म हुन्छ, त्यो चाहिँ आज गर्ने हामी सबै मिलेर भन्नुभएको छ। अब यही अनुरूप अगाडि बढ्छ।
हस् त, धन्यवाद।
यहाँ सम्पूर्णलाई चुला निम्तो छ।
आज चाहिँ बबाल श्रमदान हुनेछ, होइन हजुर? यो चाहिँ झोडापाटा वाडा नम्बर 5। मर्निङ हजुर, हाम्रो सर हुनुहुन्छ। इन्सपेक्टर साहब, मर्निङ।
हजुर, मर्निङ।
हाम्रो इन्सपेक्टर साहब, मर्निङ। त्यसै गरिकन थुप्रै थुप्रै। ल, मर्निङ हजुर, सबैजनालाई मर्निङ, मर्निङ हजुर। ल, यहाँ हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, मेयर हर्क साम्पाङज्यू यतिखेर काम श्रमदान गरेको देख्न सक्छौँ आदरणीय दर्शकवृन्द। यहाँ हाम्रो ज्ञान सर हुनुहुन्छ। यहाँ ज्ञान सर, मर्निङ सर। ज्ञान सर, नमस्कार। दुई शब्द बोलिदिनुहोस् न हजुर, आजको श्रमदानबारे।
यो हाम्रो चाहिँ आकस्मिक श्रमदान हो। यो भनेको तपाईँको नि अचानक कहीँ पनि हाम्रो यो खालको, भनौँ न, भलबाढीले अचानक यो खालको क्षति पुर्याउँछ भनेदेखि कुनै पनि बस्तीमा चाहिँ हामी यसरी श्रमदानको लागि, भनौँ न, तत्काल हामी पुगिहाल्छौँ। त्यही हो आजको श्रमदान।
हजुर, धन्यवाद हजुर।
सर, दुई शब्द बोलिदिनु पर्यो हजुरले आजको श्रमदान बारे। हजुर नमस्कार सर।
ए नमस्ते हजुर।
हजुर, यहाँलाई स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हजुर,
सर यतापट्टि हजुर,
अब यो श्रमदान लाग्छ होला जस्तो लाग्छ।
सर यतापट्टि आइदिनु पर्यो हजुर। ए हजुर, ल हजुर हजुर
अब हामी सबैजना जुटेर श्रमदानमा आएका छौँ। अब हिजो नै गर्नुपर्ने काम हो खासमा। अब आजसम्म चाहिँ हल्ला खल्ला गरेर सबैजना आइदिँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ अब यो खोला साफ चाहिँ वर्षको चाहिँ 3चोटि 4चोटि चाहिँ गर्नै पर्ने अवस्था भयो। योभन्दा पहिले पनि 2चोटि गरिसकेको हो। अब सम्भवतः मलाई लाग्छ यहाँ चाहिँ अझै ठुलो डोजर आएर जरैबाट चाहिँ तपाईँको कोट्याएर निकालेर बाहिर राख्दाखेरि चाहिँ बाहिर डम्पिङ गर्दा चाहिँ राम्रो होला भन्ने मेरो चाहिँ विचार त्यस्तो छ।
हजुर, हस् धन्यवाद हजुर। मर्निङ मर्निङ हजुर, मर्निङ, नमस्कार नमस्कार। सर के भन्न चाहनुहुन्छ हजुर, दुई शब्द?
सबैलाई नमस्कार, जय श्रमदान, गुड मर्निङ भन्न चाहन्छु। सबैजना श्रमदान अभियानमा जोडिनु होला।
यता आउनुहोस् न।
हाम्रो देश बनाउने श्रमदान हो, देश बनाउने हाम्रो उदाहरण भनेको चाहिँ यो विकास गर्ने तरिका भनेको चाहिँ श्रमदान हो।
हेलो, मसानी पुलमा आउनु नि, मसानी पुल माथिल्लोपट्टि।
सबैजना श्रमदान अभियानमा जोडिनु होला। यदि जोडिनु भएको छैन भने हस् नमस्कार, जय श्रमदान।
के भन्न चाहनुहुन्छ हजुर? अनलाइन टेलिभिजनमा सन्चै हुनुहुन्छ अध्यक्षज्यू? यतिखेर ठ्याक्कै धरान 5मा भव्य रूपमा चाहिँ श्रमदान भइरहेको छ। मेयर हर्क साम्पाङज्यू, अध्यक्षज्यू आइसक्नु भएको छ, त्यसै श्रमदाताज्यूहरू आइसकेको छ। यो विषयमा भनिदिनुहोस् न हजुर आजको श्रमदान बारे अध्यक्षज्यू।
यो त तपाईँहरूलाई मैले भनिराख्नै पर्दैन, तपाईँहरूले आफैले हेरिराख्नु भएको छ होइन। समस्या यस्तो छ, यो जति
विशेष समस्या चाहिँ के छ आज ठ्याक्कै भन्नुहोस् त, जनता जान्न चाहन्छ।
होइन विशेष समस्या त तपाईँको अब यी देखिरहन्छ। तपाईँको यी जस्तै हामीले कति मजाले यहाँ पुरेर तपाईँको रोलर गरेको यहाँनिर हामीले होइन। यहाँनिर चाहिँ हेर्नु न, यो मसाने खोलाको पुल चाहिँ छोटो र होचो भएको कारणले गर्दाखेरि यो धरान हर्दिया सडक खण्डको जुन पुरप्लाटको सडक निर्माण कार्य छ नि, हो त्यही माटो चाहिँ तपाईँको चाहिँ डिलमुनि फाल्ने, अनि पानी पर्दाखेरि चाहिँ त्यही माटो चाहिँ सरेर यो मसाने खोलामा आउने, त्यहाँबाट बगेर आएर चाहिँ यहाँ तपाईँको चाहिँ थुप्रिने होइन। यो तपाईँको चाहिँ यो थुप्रेकोले कारणले गर्दाखेरि हेर्नु त यस्तो गाउँ बस्तीतिर छिरिरहेछ। यहाँ त अब ससाना नानीहरू चाहिँ अब पैदल हिँड्नु नसक्ने अवस्थाहरू छ होइन। तपाईँको उँचो घरमा गएर हेर्नुहुन्छ भने तपाईँको पुरा त्यहाँनिर चाहिँ तपाईँको हिलो माटो भित्री छ, त्यो त्यहाँदेखि उँधोको घरहरूमा सबै छिरेको छ होइन। त्यस्तो भएपछि चाहिँ अब जनतालाई के भन्छन् भने अब स्थानीय निकायले हामीलाई हेरेन होइन, हामीलाई उहाँ व्यवस्था गर्यो भन्ने स्वाभाविकै हो। तर व्यवस्था गर्नु त कसरी भन्दाखेरि अहिले तपाईँको बजेटको सुनिश्चित छैन। वडाको तर्फबाट हामीले चाहिँ यो 1-2 घन्टा 2-4 घन्टा त च्यानलिङ गर्नु नसक्ने त होइन, हामीले गर्नु त सकिन्छ, च्यानलिङ गर्नु सकिन्छ, तर बजेटको सुनिश्चित नभएको हुनाले अहिले तपाईँको 1देखि 20वटा वडामा तपाईँको 100 रुपियाँ पैसा छैन खातामा होइन। अब भोलि त्यहाँ काम गरौँला अनि पैसा नआइदियो भने होइन, पैसा बिना फेरि पहिला काम गर्ने कुरो पनि आउँदैन। तपाईँको प्राविधिकले पहिला यी गर्नु पऱ्यो, ल यी गर्नु पऱ्यो, इस्टिमेट गर्नु पऱ्यो, त्यो निक्लेको गिटी के गर्ने भन्ने कुरो आउँछ होइन। तपाईँको अब त्यो गरुन्जेलमा यहाँ जनताको घरभित्र खोला छिरिसक्छ। अनि त्यो हामीले त्यो तपाईँको प्राविधिक ल्याएर चाहिँ इस्टिमेट गर्ने कि हामी बैठकमा बसेर पारित गर्ने कि यहाँ त्यतिन्जेलमा त मान्छेको घर घरमा चाहिँ छिरेर तपाईँको क्षति भइसकेको हुन्छ। र नेपाल सरकारलाई म एउटा के पनि भन्न चाहन्छु भने तपाईँहरूको यो मिडिया मार्फत यो आपद विपदको लागि जुन व्यवस्था गरेको रकम हुन्छ नि, त्यो चाहिँ 12 महिना 24 घन्टा त्यो चाहिँ अलरेडी हुनु पर्यो क्या, कसैलाई सोध्नु नपर्ने गरी प्राविधिकलाई चाहिँ निकायको प्राविधिकलाई ल्याएर चाहिँ तुरुन्तको तुरुन्तै चाहिँ काम गर्दाखेरि चाहिँ मिल्ने गरी चाहिँ गर्नु पर्यो क्या। त्यो चाहिँ आर्थिक वर्ष, नयाँ वर्ष, गत वर्षको चाहिँ भनेर चाहिँ त्यो फ्रिज भएर नजानु पर्यो क्या। त्यो बजेट चाहिँ अरू नगरको पिताहरू हो, उहाँहरू, उहाँको अभिभावकहरू हो, उहाँले जस्तो समस्याहरू आइपर्दाखेरि पनि एउटा छलफल गर्ने, बहस गर्ने, तर यी समस्यालाई जस्ताको त्यस्तै जहिलेको तहिले चाहिँ राख्नु चाहिँ हुँदैन। त्यो राख्दाखेरि हामी जनतालाई मार्गमा पऱ्यो, हामी काम गर्ने मान्छेलाई मार्गमा पऱ्यो होइन। बजेट नभएर चाहिँ अब तपाईँको अहिले वडाहरूमा तपाईँको अहिले अब साउन मर्न आँटिसक्यो, कर्मचारीहरूले तलब दिनु पऱ्यो, तपाईँको कर्मचारीलाई अब अतिथिहरूलाई चाहिँ तपाईँको आउनेहरूलाई चाहिँ चिया नास्ता यसो खुवाउनु पर्ने हुन्छ होइन। त्यो खुवाउने बजेटहरू पनि सुनिश्चित भएको छैन होइन। पानीको बिल आउला, बत्तीको बिल आउला, बिजुलीको बिल आउला, वाइफाईको बिल आउला होइन, त्यो त तिर्नुपर्ने हुन्छ। त्यो त सरकारी तपाईँको कार्यालयको लागि प्रयोजन गरिएको छ नि त। त्यहाँ त पानी खाइएको छ, त्यहाँ बिजुली बालिएको छ, वाइफाई चलाइएको छ, टेलिफोन चलाइएको छ। त्यो पैसा पनि हामीले तिर्ने अहिले बजेटहरू सुनिश्चित छैन। त्यसले गर्दाखेरि नगरपिता उहाँहरू हुनुहुन्छ, उहाँले यो समस्या बुझ्नुपर्छ र यो समस्याले निकट भविष्यमा चाहिँ ठुलो समस्या ल्याउन सक्छ। किनभने यो दुःख पाउनु भनेको हामी जनप्रतिनिधि हामीले मात्रै होइन, तपाईँहरूलाई पनि हो। तपाईँहरूले पनि तपाईँको त्यो बजेट समयमा नआउनाले तपाईँहरूलाई पनि समस्या परेको छ नि त, होइन र? बेलैमा समस्या चाहिँ समाधान गर्नु पर्यो नि त। अब साउन भदौ के अरे असार साउनमा रोप्नुपर्ने धान चाहिँ मङ्सिर पुसमा रोपेर हुन्छ त? समय एउटा टाइम हुन्छ, कतिखेर बजेट छुटाउनु पर्ने, कतिखेर विनियोजन गर्नुपर्ने, कतिखेर के गर्नुपर्ने भनेर तपाईँलाई चाहिँ जनताले चुनेर त्यहाँ ठाउँमा पुऱ्याएको हो नि त। ती समस्याहरू आउँछ नि, नआउने होइन, समस्याहरू आइरहन्छ, तर ती समस्यालाई मस्काउँदै लानुपर्छ। भाँडा मस्काउँदाखेरि एक छेउबाट मस्काइयो भने मात्रै वरिपरि भित्री बाहिर टल्किन्छ। एकचोटि त्यो मस्काएकोले कहिले पनि त्यो भाँडा सफा हुँदैन हेर्नु। त्यस्तै हो, खेती लाउँदाखेरि पनि त्यस्तै हो। मकै लाउँदाखेरि तपाईँको सानो बिरुवामा लाउँदाखेरि भाँजो जोत्नु पर्यो, मल हाल्नु पर्यो, बिउ छर्नु पर्यो, बिउ पनि त्यो उम्रिन्छ, एकरे गर्छ, दोहोरे गर्छ, मल हालिन्छ, त्यहाँबाट पछि फल फल्छ, फल समयमै तपाईँले त्यो लुकाउनु पनि जान्नु पर्यो। फल फलेपछि तपाईँको सुकिसक्यो, पाकिसक्यो, घुङ्रिसक्यो, काटेको छैन, टिपेको छैन भने त्यो तपाईँलाई बचाउँछु भनेर त्यो बिरुवा त्यो फलले त तपाईँलाई पर्खी त राख्दैन। फर्सी, इस्कुस, सागसब्जी, सिमी जे भए पनि उसको समय भएपछि त कुहिनु थाल्छ, मकिनु थाल्छ नि त। हो, यस्तै यो बजेट समयमा विनियोजन भएन भने यो प्रतिफल तपाईँको अन्तिममा पनि देखिन सकिन्छ। हेर्नु, यही इस्यु हुन्छ।
मान्छे यो बजेट समयमा नआउँदाखेरि यो स्थिति भएको अध्यक्षज्यू।
एक एउटा हो, अब तपाईँको समयमै भएको भए हाम्रो वडामा पनि त 1-2 लाख त हुन्छ नि त। कमसेकम 50-60 हजार हामीले वडा स्तरीय बैठक गरेर निर्णय गरेर तपाईँको यो त कमसेकम मुक्त पुलको मुक्त खोल्नु सक्छौँ नि हामी वडाले। हामीसँग यो सबै खोला च्यानलिङ गर्ने शक्ति पो छैन त, क्षमता छैन होइन। अब एउटा कानुन पनि बनेको छ फेरि, कस्तो खालको कानुन छ भने असारदेखि तपाईँको असोजसम्म चाहिँ खोलाहरूमा गाडी घोडा हाल्नु पाइँदैन। अब यतिखेर नहालेर भयो त यो हाल्नु पर्यो नि त। दोहन गर्नु पो पाइएन त, बिक्री गर्नु खानु पो पाइएन त। तपाईँको हेर्नु त जनताको घर बगिसकेको छ। अब कति राम्रो हामीले चाहिँ मिक्सी गिटी हालेर चाहिँ तपाईँको यो बाटोहरू सोलिङ गरेर तपाईँको पेलेर गिटी हालेर हार गुहार गरेर हामीले बनाएको बाटो अब हेर्नुहोस् त सबै खोलेर लगिसक्यो। यो बाटो त तपाईँको यहाँ मात्रै होइन नि, तपाईँहरू हिँड्दाखेरि त यो जहाँ पिच भएको छैन, जहाँ ड्रेनहरू एजिङ वालहरू व्यवस्थित भएको छैन, त्यहाँ त तपाईँको त सबै खोल्ने त खोलिरहेछ। यही माथि हेर्नुहोस्, यहीँ तल हेर्नुहोस्, अब तपाईँको उयो घरमा गएर हेर्नुहोस् त्यहाँ घरभित्रको कस्तो बिजोग छ। त्यो भएपछि जनता रिसाउँदैन त।
अध्यक्ष, त्यसै गरी मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरू तपाईँहरू पनि आइराख्नु भएको छ होइन? आजको श्रमदानले चाहिँ के कस्तो फाइदा पुर्याउँछ अध्यक्षज्यू यो मसाने पुलमा?
आजको श्रमदानले चाहिँ तपाईँको यो एउटा खोला चाहिँ जनतालाई हिलो र डर त्रास मसाने खोलाले बगाउँछ कि मसाने खोला हाम्रो घरभित्रै पस्छ कि भन्नेबाट चाहिँ केही राहत हुन्छ कि भन्ने आशा छ होइन। राहत हुन्छ नै, अब गर्दै लाँदाखेरि त राहत नहुने त होइन होइन। यो आजको यो श्रमदान, यो आजको यो जेसिबीहरूले चाहिँ यहाँको जनता चाहिँ अलिक खुसी हुन्छन् भन्ने कुरो चाहिँ मैले विश्वास लिएको छु।
यो यत्तिकै छोड्यो भने यो मसाने खोलाले भोलि गएर जुन स्थानीयको छेउछेउमा घरहरू छ यसलाई कतिको यसले अप्ठ्यारो पुर्याउन सक्छ, यसले असर पुर्याउन सक्छ अध्यक्षज्यू?
अप्ठ्यारो पार्छ नि, किन पार्दैन?
जस्तै
अब नगरपालिकामा दुई दुईवटा जेसिबी छ, त्यो जेसिबी त हामी जनताले तिरेको करबाट नै ल्याएको हो नि त, होइन र? हाम्रै पैसा हो नि त। र हामीलाई यो अवस्थामा यो समस्या पर्दाखेरि यो जेसिबीले काम गर्दैन भने गुनासो हुँदैन र? गुनासो हुन्छ नि। अब नगरपालिकामा छैन भने पो एउटा अर्को कुरो आउँछ त, होइन? ल जेसिबी पाइएन, कसैको जेसिबीमा गुहार गर्दा अब त्यो अर्काको जेसिबी पनि ल्याउँदाखेरि समयमा हामीले भुक्तानी दिनु सकिन्न भनेदेखि अर्कोचोटि बोलाउँदाखेरि त आउँदैन नि।
यो खोला यत्तिकै छोड्यो भने त स्थानीय घरतिर पनि पस्छ होला नि त होइन अध्यक्षज्यू?
होइन, पसिरहेछ नि, तपाईँहरू गएर हेर्नु न, यहाँनिर पसिरहेछ। अब यो सफारी भएको ठाउँमा हिजो अस्ति पसेर तपाईँको त्यहाँ ढलाइ गरेको छ। समस्या यो हो। अब बालबालिका त कति त हिँडेर स्कुल जान्छ नि त। यहाँ त राति हुँदी तपाईँको हस्पिटल जानु पर्ला, क्याम्पस जानु पर्ला, बिहान राति नै उठेर क्याम्पस जानुपर्ने हुन्छ। क्याम्पसको ड्रेस त सबै हिलामै हुन्छ यहाँ, होइन?
यो वर्षौँको समस्या देखिरहेकै छौँ। यो यसको दीर्घकालीन केही सोच्नु भएको छ कि सर त्यस्तो?
दीर्घकालीनको लागि अहिलेसम्म भएको छैन। अब दीर्घकालीन एउटा के तरिकाले पनि भएको छैन भने हामी मान्छेहरू खोला अतिक्रमण गर्ने प्रचलन धेरै नै छ। यहीँ माथि हेर्नु, यही खोलामा हेर्नुहुन्छ भने तपाईँको खोलाको एजिङ वालबाट नै घरको हाउसपेटी उठाएर घर बनाएर राखेको अवस्थाहरू पनि छ। एउटा त समस्या त एउटा मानव हामी मान्छेको कारणले गर्दाखेरि पनि यो खोलाले दुःख दिएको हुन्छ। यो किनभने खोलाको अंश चाहिँ हामीले मिचेको छौँ नि त। मिचिसकेपछि त तपाईँको अब खोला कहाँ जाने त? खोला त अब तपाईँको त्यही घर भत्काउने हो, घर भत्काउने हो, घरतिर पस्ने हो, बारीतिरै पस्ने हो, होइन? अनि कहीँ जानु नपाएपछि उकुस मुकुस हुन्छ नि त। अब
अध्यक्षज्यू, जुन समस्या चाहिँ समस्याको पूर्ण समस्याको समाधान गर्नुको लागि तपाईँको विचारमा के गर्नुपर्छ जस्तो लाग्छ?
यो पूर्ण उ गर्नुको लागि तपाईँको एउटा मापदण्ड बनाउनुपर्छ। खोलादेखि कति फिट कति मिटरसम्म यता घर बनाउन नपाइने हो, खोलाको मापदण्ड कति हुनुपर्ने हो भन्ने कुरो पहिला खोलाको मापदण्ड, प्रत्येक खोलाको मापदण्ड हुनुपर्छ। अनि तपाईँको सङ्घीय सरकार र प्रदेश सरकारले विशेष हामीलाई चाहिँ सहयोग गर्नुपर्छ। यो वडा र नगरपालिकाको पहलमा मात्रै यो खोलाहरू चाहिँ नियन्त्रण हुँदैन। हेर्नुहोस्, अब पोहोर मात्रै तपाईँको 4 करोड रुपियाँ चाहिँ तपाईँको ऊर्जा मन्त्रालयबाट हामी 5 नम्बर वडालाई परेको थियो, होइन? त्यो 4 करोड मध्येमा 1 करोड चाहिँ तपाईँको बगरकोटको पुललाई संरक्षण गर्ने भनेर त्यहाँनिर 1 करोड राखिएको थियो। तर त्यो बजेट त्यहाँनिर कार्यान्वयन हुनु नसक्दाखेरि यसपालि अस्ति हाम्रो मेयर साहबले 2 दिन 3 दिन श्रमदान गर्नु पर्यो। त्यहाँ कति लाख त तपाईँको नगरपालिकाको खर्च भयो नि त। त्यो 1 करोड रुपियाँ चाहिँ मेयर साहबले पनि त्यो ताकेता गरेर त्यो कार्यान्वयन हुनुपर्छ भनेर उहाँले पनि पहल गरिदिनु भएको भए त्यो काम हुन्थ्यो। किनभने रातो किताबमा हामीले रातो किताबमा छुटिसकेको बजेट थियो त्यो, है। अरू 3 करोड त कार्यान्वयन भयो त, 4 करोडमा 3 करोड कार्यान्वयन भयो। तपाईँको तल महादेव चोकदेखि उँभो धरान 15तिर 50 लाख पऱ्यो, यता 5 र 50 लाख पऱ्यो, अँधेरीमा अँधेरी पुलदेखि उँधो 50 लाख पऱ्यो, त्यहाँदेखि उँभो 50 लाख भयो, तपाईँको 2 करोड भयो। तपाईँको सेरा खोलामा पनमारा जाने पुलदेखि उँधो 50 लाखको भयो, पुलदेखि माथि 50 लाखको भयो, 3 करोडको त काम भयो पोहोर। हो, त्यस्तै ठुल्ठुलो योजनाहरू ल्याएर चाहिँ यसलाई चाहिँ सुनिश्चित गर्नुपर्छ।
हस् त, धन्यवाद अध्यक्षज्यू, धन्यवाद, thank you, thank you.
हाम्रो अफिस।
टाइमसम्म चाहिँ श्रमदान हुनेछ। श्रमदान र रक्तदानको त्यसको कहिले पनि मूल्य लिएर जाँदैन हैन। हामी 3 वर्ष भइसक्यो आज चाहिँ श्रमदान गरिरहेको। अहिले चाहिँ आज चाहिँ मसाने खोलामा श्रमदान छ। अनि अहिले तुरुन्तै सायद भिडियो अपलोड हुन्छ होला, आधी आधी 15-20 मिनट हैन। यो भिडियो गरेर पनि तपाईँलाई सबैलाई निम्तो गर्न चाहन्छु अहिले चाहिँ।
आदरणीय दर्शकवृन्द, यहाँ देखिराख्नु भएको छ पछाडि हाम्रा देशभक्ति मेयर हर्क साम्पाङज्यू र त्यसै गरिकन यसरी नै श्रमदानबाटै अब देश बनाउनु पर्छ आदरणीय दर्शकवृन्द। किन भन्दाखेरि अब हामी घरमा सुतेर मात्र होइन, मोबाइल मात्र चलाएर होइन, क्यारम बोर्ड मात्र खेलेर होइन, तास मात्र खेलेर होइन, यदि देश पक्का बनाउनु छ, देशको लागि माया छ भने आउनुहोस् सबैजना मिलिकन हामी यो मेयर हर्क साम्पाङज्यूको अभियानमा श्रमदानमा जोडौँ र हामी देशैभरि मेचीदेखि महाकालीसम्म सबैजना मिलेर श्रमदान गरौँ। यो गफको घरमा यसरी हुँदैन आदरणीय दर्शकवृन्द। अब हामी पौरख उठाउनुपर्छ, हामी हात बजाउनुपर्छ, हामीले आफ्नो ज्ञान बुद्धि तागत सबै लिएर हामीले श्रमदानबाट सबै मिलिकन हामी अगाडि बढ्नुपर्छ। अनि मात्र अब देश बन्नुको लागि नि सम्भव देखिन्छ। किन भन्दाखेरि हेर्नुहोस्, मेयर हर्क साम्पाङज्यू किन दिनरात खट्नु भएको छ, श्रमदाताज्यूहरू किन दिनरात खटिरहनु भएको छ आदरणीय दर्शकवृन्द। किन भन्दाखेरि यो माटो हामी जन्मेको ठाउँ हामी सबैलाई प्यारो हुन्छ, त्यही भएर हामी सबैजना मिलेर श्रमदान गरौँ। हेर्न सक्नुहुन्छ मेयर हर्क साम्पाङज्यू बिहानै आएर यतिखेर धरान उपमहानगरपालिकाको झोडापाटा धरान 5 सुनसरीमा चाहिँ भव्य रूपमा चाहिँ यसरी श्रमदान भएको देख्न सक्छौँ। धन्यवाद।
नगरको पिताहरू हो उहाँहरू, उहाँको अभिभावकहरू हो, उहाँले जस्तो समस्याहरू आइपर्दाखेरि पनि एउटा छलफल गर्ने, बहस गर्ने, तर यी समस्यालाई जस्ताको त्यस्तै जहिलेको तहिले त राख्नु चाहिँ हुँदैन। त्यो राख्दाखेरि हामी जनतालाई मार्गमा पऱ्यो, हामी काम गर्ने मान्छेलाई मार्गमा पऱ्यो होइन। बजेट नभएर चाहिँ अब तपाईँको अहिले वडाहरूमा तपाईँको अहिले अब साउन मर्न आँटिसक्यो, कर्मचारीहरूले तलब दिनु पऱ्यो, तपाईँको कर्मचारीलाई अब अतिथिहरूलाई चाहिँ तपाईँको आउनेहरूलाई चाहिँ चिया नास्ता यसो खुवाउनु पर्ने हुन्छ होइन। त्यो खुवाउने बजेटहरू पनि सुनिश्चित भएको छैन होइन। पानीको बिल आउला, बत्तीको बिल आउला, बिजुलीको बिल आउला, वाइफाईको बिल आउला होइन, त्यो त तिर्नुपर्ने हुन्छ। त्यो त सरकारी तपाईँको कार्यालयको लागि प्रयोजन गरिएको छ नि त। त्यहाँ त पानी खाइएको छ, त्यहाँ बिजुली बालिएको छ, वाइफाई चलाइएको छ, टेलिफोन चलाइएको छ। त्यो पैसा पनि हामीले तिर्ने अहिले बजेटहरू सुनिश्चित छैन। त्यसले गर्दाखेरि नगरपिता उहाँहरू हुनुहुन्छ, उहाँले यो समस्या बुझ्नुपर्छ र यो समस्याले निकट भविष्यमा चाहिँ ठुलो समस्या ल्याउन सक्छ। किनभने यो दुःख पाउनु भनेको हामी जनप्रतिनिधि हामीले मात्रै होइन, तपाईँहरूलाई पनि हो। तपाईँहरूले पनि तपाईँको त्यो बजेट समयमा नआउनाले तपाईँहरूलाई पनि समस्या परेको छ नि त, होइन र? बेलैमा समस्या चाहिँ समाधान गर्नु पर्यो नि त। अब साउन भदौ के अरे असार साउनमा रोप्नुपर्ने धान चाहिँ मङ्सिर पुसमा रोपेर हुन्छ त? समय एउटा टाइम हुन्छ, कतिखेर बजेट छुटाउनु पर्ने, कतिखेर विनियोजन गर्नुपर्ने, कतिखेर के गर्नुपर्ने भनेर तपाईँलाई त्यो जनताले चुनेर त्यहाँ ठाउँमा पुऱ्याएको हो नि त। ती समस्याहरू आउँछ नि, नआउने होइन, समस्याहरू आइरहन्छ, तर त्यो समस्यालाई मस्काउँदै लानुपर्छ। भाँडा मस्काउँदाखेरि एक छेउबाट मस्काइयो भने मात्रै वरिपरि भित्री बाहिर टल्किन्छ। एकचोटि त्यो मस्काएकोले कहिले पनि त्यो भाँडा सफा हुँदैन हेर्नु। त्यस्तै हो, खेती लाउँदाखेरि पनि त्यस्तै हो। मकै लाउँदाखेरि तपाईँको सानो बिरुवामा लाउँदाखेरि भाँजो जोत्नु पर्यो, मल हाल्नु पर्यो, बिउ छर्नु पर्यो, बिउ भने चाहिँ उम्रिन्छ, एकरे गर्छ, दोहोरे गर्छ, मल हालिन्छ, त्यहाँबाट पछि फल फल्छ, फल समयमै तपाईँले त्यो लुकाउनु पनि जान्नु पर्यो। फल फलेपछि तपाईँको सुकिसक्यो, पाकिसक्यो, घुङ्रिसक्यो, काटेको छैन, टिपेको छैन भने त्यो तपाईँलाई बचाउँछु भनेर त्यो बिरुवा त्यो फलले त तपाईँलाई पर्खी त राख्दैन। फर्सी इस्कुस सागसब्जी सिमी जे भए पनि उसको समय भएपछि त कुहिनु थाल्छ, मकिनु थाल्छ नि त। हो, यस्तै यो बजेट समयमा विनियोजन भएन भने यो प्रतिफल तपाईँको अन्तिममा पनि देखिन सकिन्छ।
मान्छे यो बजेट समयमा नआउँदाखेरि यो स्थिति भएको अध्यक्षज्यू
यही इस्यु हुन्छ। एक एउटा हो। अब तपाईँको समयमै भएको भए हाम्रो वडामा पनि त 1-2 लाख त हुन्छ नि त। कमसेकम 50-60 हजार हामीले वडा स्तरीय बैठक गरेर निर्णय गरेर तपाईँको यो त कमसेकम मुक्त पुलको मुक्त खोल्नु सक्छौँ नि हामी वडाले। हामीसँग यो सबै खोला च्यानलिङ गर्ने शक्ति पो छैन त, क्षमता छैन, होइन? अब एउटा कानुन पनि बनाएको छ, फेरि कस्तो खालको कानुन छ भने असारदेखि तपाईँको असोजसम्म चाहिँ खोलाहरूमा गाडी घोडा हाल्नु पाइँदैन। अब यतिखेर नहालेर भयो त यो हाल्नु पर्यो नि त, दोहन गर्नु पो पाइएन त, बिक्री गर्नु खानु पो पाइएन त। तपाईँको हेर्नु त जनताको घर बगिसकेको छ। अब कति राम्रो हामीले त्यो मिक्सी गिटी हालेर चाहिँ तपाईँको यो बाटोहरू सोलिङ गरेर तपाईँको पेलेर गिटी हालेर हार गुहार गरेर हामीले बनाएको बाटो अब हेर्नुहोस् त सबै खोलेर लगिसक्यो। यो बाटो त तपाईँको यहाँ मात्रै होइन नि, तपाईँहरू हिँड्दाखेरि त यो जहाँ पिच भएको छैन, जहाँ ड्रेनहरू एजिङ वालहरू व्यवस्थित भएको छैन त्यहाँ त तपाईँको त सबै खोल्ने त खोलिरहेछ। यी यही माथि हेर्नुहोस्, यहीँ तल हेर्नुहोस्, अब तपाईँको उयो घरमा गएर हेर्नुहोस् त्यहाँ घरभित्रको कस्तो बिजोग छ। त्यो भएपछि जनता रिसाउँदैन त।
अध्यक्ष, त्यसै गरी मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरू तपाईँहरू पनि आइराख्नु भएको छ होइन? आजको श्रमदानले चाहिँ के कस्तो फाइदा पुर्याउँछ अध्यक्षज्यू यो मसाने पुलमा?
आजको श्रमदानले चाहिँ तपाईँको यो एउटा खोला चाहिँ जनतालाई हिलो र डर त्रास मसाने खोलाले बगाउँछ कि मसाने खोला हाम्रो घरभित्रै पस्छ कि भन्नेबाट चाहिँ केही राहत हुन्छ कि भन्ने आशा छ, होइन? राहत हुन्छ नै, अब गर्दै लाँदाखेरि त राहत नहुने त होइन, होइन? यो आजको यो श्रमदान, यो आजको यो जेसिबीहरूले चाहिँ यहाँको जनता चाहिँ अलिक खुसी हुन्छन् भन्ने कुरो चाहिँ मैले विश्वास लिएको छु।
यो यत्तिकै छोड्यो भने यो मसाने खोलाले भोलि गएर जुन स्थानीयको छेउछेउमा घरहरू छ यसलाई कतिको यसले अप्ठ्यारो पुर्याउन सक्छ, यसले असर पुर्याउन सक्छ अध्यक्षज्यू?
र अप्ठ्यारो पार्छ नि, किन पार्दैन?
जस्तै
अब नगरपालिकामा दुई दुईवटा जेसिबी छ, त्यो जेसिबी त हामी जनताले तिरेको करबाट नै ल्याएको हो नि त, होइन र? हाम्रै पैसा हो नि त। र हामीलाई यो अवस्थामा यो समस्या पर्दाखेरि यो जेसिबीले काम गर्दैन भने गुनासो हुँदैन र? गुनासो हुन्छ नि। अब नगरपालिकामा छैन भने पो एउटा अर्को कुरो आउँछ त, होइन? ल जेसिबी पाइएन, कसैको जेसिबीमा गुहार गर्दा अब त्यो अर्काको जेसिबी पनि ल्याउँदाखेरि समयमा हामीले भुक्तानी दिनु सकिन्न भनेदेखि अर्कोचोटि बोलाउँदाखेरि त आउँदैन नि।
यो खोला यत्तिकै छोड्यो भने त स्थानीय घरतिर पनि पस्छ होला नि त होइन अध्यक्षज्यू?
होइन, पसिरहेछ नि, तपाईँहरू गएर हेर्नु न, यहाँनिर पसिरहेछ। अब यो सफारी भएको ठाउँमा हिजो अस्ति पसेर तपाईँको त्यहाँ ढलाइ गरेको छ। समस्या यो हो। अब बालबालिका त कति त हिँडेर स्कुल जान्छ नि त। यहाँ त राति हुँदी तपाईँको हस्पिटल जानु पर्ला, क्याम्पस जानु पर्ला, बिहान राति नै उठेर क्याम्पस जानुपर्ने हुन्छ। क्याम्पसको ड्रेस त सबै हिलामै हुन्छ यहाँ, होइन?
यो वर्षौँको समस्या देखिरहेकै छौँ। यो यसको दीर्घकालीन केही सोच्नु भएको छ कि त्यस्तो?
दीर्घकालीनको लागि अहिलेसम्म भएको छैन। अब दीर्घकालीन एउटा के तरिकाले पनि भएको छैन भने हामी मान्छेहरू खोला अतिक्रमण गर्ने प्रचलन धेरै नै छ। यहीँ माथि हेर्नु, यही खोलामा हेर्नुहुन्छ भने तपाईँको खोलाको एजिङ वालबाट नै घरको हाउसपुटी उठाएर घर बनाएर राखेको अवस्थाहरू पनि छ। एउटा त समस्या त एउटा मानव हामी मान्छेको कारणले गर्दाखेरि पनि यो खोलाले दुःख दिएको हुन्छ। यो किनभने खोलाको अंश चाहिँ हामीले मिचेको छौँ नि त। मिचिसकेपछि त तपाईँको अब खोला कहाँ जाने त? खोला त अब तपाईँको त्यही घर भत्काउने हो, घर भत्काउने हो, घरतिर पस्ने हो, बारीतिरै पस्ने हो, होइन? अनि कहीँ जानु नपाएपछि उकुस मुकुस हुन्छ नि त। अब
अध्यक्षज्यू, जुन समस्या चाहिँ समस्याको पूर्ण समस्याको समाधान गर्नुको लागि तपाईँको विचारमा के गर्नुपर्छ जस्तो लाग्छ?
यो पूर्ण उ गर्नुको लागि तपाईँको एउटा मापदण्ड बनाउनुपर्छ। खोलादेखि कति फिट कति मिटरसम्म यता घर बनाउन नपाइने हो, खोलाको मापदण्ड कति हुनुपर्ने हो भन्ने कुरो पहिला खोलाको मापदण्ड, प्रत्येक खोलाको मापदण्ड हुनुपर्छ। अनि तपाईँको सङ्घीय सरकार र प्रदेश सरकारले विशेष हामीलाई चाहिँ सहयोग गर्नुपर्छ। यो वडा र नगरपालिकाको पहलमा मात्रै यो खोलाहरू चाहिँ नियन्त्रण हुँदैन। हेर्नुहोस्, अब पोहोर मात्रै तपाईँको 4 करोड रुपियाँ चाहिँ तपाईँको ऊर्जा मन्त्रालयबाट हामी 5 नम्बर वडालाई परेको थियो, होइन? त्यो 4 करोड मध्येमा 1 करोड चाहिँ तपाईँको बगरकोटको पुललाई संरक्षण गर्ने भनेर त्यहाँनिर 1 करोड राखिएको थियो। तर त्यो बजेट त्यहाँनिर कार्यान्वयन हुन नसक्दाखेरि यसपालि अस्ति हाम्रो मेयर साहबले 2 दिन 3 दिन श्रमदान गर्नु पर्यो। त्यहाँ कति लाख त तपाईँको नगरपालिकाको खर्च भयो नि त। त्यो 1 करोड रुपियाँ चाहिँ मेयर साहबले पनि त्यो ताकेता गरेर त्यो कार्यान्वयन हुनुपर्छ भनेर उहाँले पनि पहल गरिदिनु भएको भए त्यो काम हुन्थ्यो। किनभने रातो किताबमा हामीले रातो किताबमा छुटिसकेको बजेट थियो त्यो, है। अरू 3 करोड त कार्यान्वयन भयो त, 4 करोडमा 3 करोड कार्यान्वयन भयो। तपाईँको तल महादेव चोकदेखि उँभो धरान 15तिर 50 लाख पऱ्यो, यता 5 र 50 लाख पऱ्यो, अँधेरीमा अँधेरी पुलदेखि उँधो 50 लाख पऱ्यो, त्यहाँदेखि उँभो 50 लाख भयो, तपाईँको 2 करोड भयो।
तपाईँको सेरा खोलामा पद्मरा जाने पुलदेखि उँधो 50 लाखको भयो, पुलदेखि माथि 50 लाखको भयो, 3 करोडको त काम भयो हो। त्यस्तै ठुल्ठुलो योजनाहरू ल्याएर चाहिँ यसलाई चाहिँ सुनिश्चित गर्नुपर्छ।
हस् त, धन्यवाद अध्यक्षज्यू, धन्यवाद, thank you, thank you.
Hello everyone, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.